बन्दीपुरको टुर सुरु भयो यहाँबाट। डुम्रे आयो, डुम्रे। अब यहाँबाट माथि
हामी चाहिँ बन्दीपुर जाने। अब हामी यहीँ झर्ने हो। अलि अगाडि केबल कार त हुनु पर्यो, झर्ने बित्तिकै केबल कार छ।
केबल कारको स्टेसन आयो। अब हामी यहाँ झर्ने र जाने।
यहाँ झर्ने भाइ।
ल हामी बन्दीपुरको लागि आएको है। यहाँ पोखराको बसबाट ओर्ल्यौँ अनि यहाँ उकालो चढ्दैछौँ। यो एक वर्ष भयो अरे यहाँ बन्दीपुरको केबल कार चढेको, नभए चाहिँ जिपहरू जान्छ अरे, आधी घन्टामा पुग्छ अरे माथि। चाहिँ टिकटको इन्ट्री काट्दै हाम्रो झोला है। ल यहाँबाट पनि टिकट काटेर अझै माथि जानुपर्ने रहेछ। दामी है, स्क्रिनमा गीत बजिरहेछ। बन्दीपुरको केबल कार सानो छोटो तर रमाइलो रहेछ। केबल कार जाने। हजुर के रहेछ बा?
होइन, नहलिनु दिदीको बस्नु।
छोटो रहेछ आमा।
म त डराउँछु। पिट्छु म तिमीलाई,
तपाईँ बोल्ने रहेछ कि भान्जी माइजू फेरि के रे?
नखराउ न, पिटिदिन्छु म त अब।
कस्तो बोल्नु, त्यो बोल्ने होइन नि। ल आइयो आइयो आइयो। यो बिल्डिङ देखेको थिएँ उहाँ चाहिँ यो उस रहेछ कि आमा। ल thank you.
Thank you भगवान्।
ल्यान्डेड माथि आइपुग्यो। फाइनली बन्दीपुर आइयो है। यस्तो रहेछ बन्दीपुरको गाउँ त। बन्दीपुरैमा भनेको यस्तो यो रहेछ मेन टाउन यो बन्दीपुर है। रमाइलो राम्रो रहेछ। आमामा त्यो फुल हेर्नु न माथि बगानबेलीको त खतरा दामी रहेछ। घुम्नै आउनु पर्ने ठाउँ चाहिँ रहेछ बन्दीपुर। बन्दीपुरको बिहानको 6 बजे यहाँ आमासँग है हामी तिन धारे भन्ने यहाँ तल छ अरे कि, यस्तो हेर्ने लायकको ठाउँ, त्यो हेर्न हिँडेको हो। गल्ली मोहल्ला यस्तो छन्। बाल के अरे कुहिरो लाएर अचम्म रहेछ। यो अचम्म लाग्यो के खाले फुल होला है यस्तो। यो व्हाइटमा छ, यो यस्तो रङमा छ,
यस्तो रङको रहेछ।
अनि गुलाबी कलर पनि छ।
यहाँ फेरि त
एम्मा
कति होला है।
कस्तो राम्रो लर्केको कबलीको फुल जस्तो रहेछ फुल, अचम्मको फुल रहेछ नि यहाँ त।
ए फोन उभिन्छ नि।
साह्रै गाउँ राम्रो गाउँ रहेछ बन्दीपुर। बिहानमा हिँडेको हामी गाउँ हेर्न। छ्यामाले दिएको जुत्ता अरे असाध्यै जाति छ अरे जुत्ता, आमाले लाउनु भएको जुत्ता। कोदो फुल्यो बारीमा। ओ पुरानो घर रहेछ एउटा। केवारा फुलको त लर्को रहेछ यहाँ त। माता टिपी तिन धारा है।
बन्दीपुरहरूले पानी पिउने ठाउँ पँधेरोहरू कि यता होला होला होइन, बुढा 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 आमाहरूले अनि बुढा बुढामा बन्दीपुरको यो तिन धारा पिउँदाखेरि पछि धेरै पानी आएर बाँसुका बनाएर 1 2 3 4 5 पछि पानी आएन।
बन्दीपुरको बासिन्दाहरूले पानी खाने ठाउँ पुरानो तिन धारा।
ल तिन धारे, बन्दीपुरको तिन धारे।
मिठो मिठो पानी।
यहाँ सरस्वती माता रहेछ, हनुमान रहेछन्। ल
आयो बन्दीपुर फुल जस्ती मायालाई मनकामना बन्दीपुरैमा। यो चाहिँ यस्तो गल्ली रहेछ बन्दीपुरको चाहिँ। आमामा यो फुलले चाहिँ लटरम्मै बन्दीपुरलाई। बन्दीपुरको डाँडामा 90 डिग्रीको ठाडो डाँडोमा यस्तो 5 स्टार होटल रे यो केबल कारको फेदमै छ। ल घुमियो बन्दीपुर पनि है, अब घर जाने बुटोलतिर। ल अब जाने केबल कारमा फेरि ठाडै छ। यो चाहिँ एसियाकै फर्स्ट 90 डिग्रीमा बनेको केबल कार है यो बन्दीपुरको चाहिँ। हेर्नुहोस् त सिधै 90 डिग्रीको। ओ my God, कस्तो राम्रो। हेर्नुहोस् त तल सिधै 90 डिग्री। यो चाहिँ एसियाकै फर्स्ट हो अरे यस्तो अग्लोमा केबल कार, अनि प्लस होटल पनि छ 5 स्टारको, बन्दै गरेको रहेछ। तल देखिएको सहर चाहिँ डुम्रे, खैरेनी, अब हिमाल पनि देखिने रहेछ। आहा, सबै हिमाल छ्याङ्गै।
ए उता पारी भयो।
चराको गुण है यस्तोमा केबल कारमा आकाश ठ्याक्कै आमा खुब डराउनु भएको थियो क्या आमा, आउनुभयो केबल कारमा डराइङ माताजी। हो
लागि भने पनि डर लाग्ने कि फेरि।
ल आए हाम्रो टोलीहरू। बन्दीपुरको पनि टुर भयो, हामी केबल कारबाट आयौँ। अब चाहिँ तल जाने, मुङलिन जाने, मुङलिन जाने। यस्तो रहेछ राम्रो सिनेरी केबल कारको माथि बन्दीपुरको। आहा, कस्तो राम्रो घर रहेछ,
ए म त नखिचेको त्यो घरमा, त्यसले पनि याद दिलाउँछ क्या, त्यस्तो त्यस्तो कुरा रिस उठाउँछ क्या।
कस्तो राम्रो छ।
फोटो खिच्दै लागेको तेरो पनि भन्दैन। गयो होला न, फोटो खिचिदिइहाल्छ।
हामी चाहिँ डुम्रे आएको है, यस्तो डुम्रे आएको। अब यहाँबाट चाहिँ हामी बुटोल जाने बस खोजेर जाने, केबल कारबाट चाहिँ झरियो तल।